Welcome to Binip Crick.
Post match analysis Karnali Yaks versus Lumbini Lions and Biratnagar Kings versus Chitwan Rhinos. हिजोको भिडियोमा मैले
मायालु आऊ फर्केर।
भनेको थिएँ, ठिक्क आयो पनि, कमालको जित भयो, सन्दीप ब्याक आयो। योभन्दा खुसीको क्षण केही पनि हुँदैन। देख्नुभयो, सबैको गुड डेज र ब्याड डेज भन्ने आउँछ, तर त्यसलाई कसरी ह्यान्डल गर्नुपर्ने हो भनेर सन्दीपबाट सिक्नुपर्छ। हिजो सन्दीपलाई क्रिटिसिजम को कोले गरेको थियो? मैले पनि गरेको थिएँ, तर जबसम्म क्रिटिसिजम हुँदैन तबसम्म पर्फर्मेन्स पनि राम्रो आउँदैन। र आज 2 विकेट लिएर कमब्याक गर्नुभयो, त्यही हाम्रो लागि ठुलो कुरा भयो। र बसिर अहमदले कस्तो दामी म्याच खेल्यो, 68 रन हानेर म्याचलाई साइड लगाइदियो। अनि राजेश मगरसित ओभर दामी पार्टनरसिप भयो र जे होस् खुसी लाग्यो आजको जितले। अब कुरा गरौँ कर्णाली याक्स र लुम्बिनी लायन्सको बारेमा। मलाई रोहितको खुट्टा तान्न एकदम नै मजा लाग्छ, दिलले एकदम खुसी आउँछ। त्यो लास्ट म्याच थियो, जित्नुपर्ने थियो, लास्टमा हार्यो, लास्टको म्याच पनि हार्यो। कस्तो बिला रोहितको, उहाँले टिम ए को पनि क्याप्टेनसिप गर्नु पाउनुहुन्न। मेरो साथीले के भन्यो भने यस्तो सक्सेसफुल क्याप्टेन हामीले पाउनु सक्दैनौँ भनेर। मलाई त कस्तो हाँस उठ्यो। ठिक छ, रोहितको फ्यान होला, प्लेयर फ्यान भएर होइन, टिम फेभरेट हुनुपर्छ भाइ, नत्र क्याप्टेनसिपबाट निस्क्यो भने तँलाई बेकारमा एन्जाइटी हुन्छ। त्यसै कारणले टिम फेभरेट हुनुपर्छ। म सन्दीपको यस्तो ठुलो फ्यान, हिजो क्रिटिसाइज गरेर आज कमब्याक गर्यो, के जुराउँछ, यसलाई भन्छ टिम फेभरेट। कर्णाली याक्सलाई कङ्ग्रेचुलेसन अझै पनि भन्दिनँ, किनभने पोखरा एभेन्जर्स र केटिएमसीहरू मुख आ गरेर बसिरहेको छ। र म अब भोलिको म्याचमा चारवटै टिमलाई बेस्ट अफ लक भन्नु चाहन्छु। Pokhara Avengers versus Kathmandu Gorkhas and Chitwan Rhinos versus Janakpur Bulls. Chitwan राइनोजले भोलिको म्याच जसरी भए पनि हार्नु पर्यो र उतातिर पोखरा एभेन्जर्सले पनि हार्नु पर्यो, अनि मात्र चान्स छ विराटनगर किङ्सको। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद।